मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यो बनाउन कला सङ्ग्रहालय। बाटैमा पर्छ हजुर सिन्धुली गढी, नागबेली बाटो हुँदै आउनु मोटर चढी। हावा सरर झन्डा फरर, घुम्नलाई आउनु होला सिन्धुली कलाघर, ए घुम्नलाई आउनु होला सिन्धुली कलाघर।
नमस्ते नमस्ते नमस्ते। साँचो खबर HD हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म काठमाडौँबाट धादिङतर्फ जाँदै गर्दा पृथ्वी हाइवेको ठ्याक्क धार्केमा के खाजा खाएर म छुस्स निक्लेको थिएँ। बाटोमा हरियो कपडामा सजी सजावट भएर त्यसमा पहेँलो पोते लगाएर तिन चारजना महिला दिदीबहिनीहरू हिँडिरहेको देखेँ। त्यसपछि मलाई जिज्ञासा लाग्यो कि उहाँहरू सिन्धुली कलाघरका एकदम कलाकारहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरूसँग केही रहेर केही गफ गर्ने विचार गरेँ। उहाँहरू एकदम व्यस्त हुनुहुन्छ, विभिन्न कार्यक्रमहरू गर्दै हिँड्दै एकदम भ्याइ नभ्याइ छ। काठमाडौँमा कार्यक्रम सकेर धार्केमा आउनुभयो, धादिङको धार्केमा सकेर अहिले प्रदेश राजधानी हेटौँडातर्फ लाग्दै हुनुहुन्छ। तैपनि उहाँसँग रहेर केही छोटो मिठो गफ गर्ने विचार गरेको छु। कृपया उहाँसँग गरेको कुराकानी कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, धेरै माझ पुर्याउनलाई सेयर गरिदिनु होला, उहाँहरूको प्रशंसाहरू सबैले लाइक गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सबैले फलो गरिदिनु होला, युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आउनुहोस् भिडियो सुरु गरौँ यहाँबाट।
यहाँलाई ठ्याक्कै बाटोमै भेट्यो। हामी यहाँप्रति सम्मान व्यक्त गर्दै नमस्कार टक्राउन चाहन्छौँ। हामी सिन्धुली कलाघरको टिम चाहिँ यति बेला काठमाडौँको कार्यक्रम सकेर फेरि यहाँ धादिङ धार्केको कार्यक्रम पनि सकेर हामी हेटौँडाको कार्यक्रममा यात्रामा नै छौँ र हामी यहाँ चाहिँ अलिकति थोरै कामको लागि झरेका थियौँ। यहाँसँग भेट भयो, एकदम आभारी छौँ। धेरैजनाले यति बेला हामीलाई हेर्दै पनि हुनुहुन्छ। थोरै परिचय राख्छु ल हाम्रो।
हुन्छ।
सबैलाई नमस्कार। म कलाघर सिन्धुलीको उपाध्यक्ष पवित्रा रम्तेल र त्यस्तै गरी क्रमशः साथीहरूको परिचय म दिन चाहन्छु। यता छेउबाट कलाघर सिन्धुलीका सदस्य रुबिना पुलामी मगर अम्बिका हुनुहुन्छ, कलाघरका कलाकार ममता श्रेष्ठ हुनुहुन्छ, त्यस्तै गरी कलाघर सिन्धुलीका सचिव हुनुहुन्छ रिता थिङ, त्यस्तै गरी सदस्य रिता विश्वकर्मा अनि कलाघर सिन्धुलीका कोषाध्यक्ष सिर्जना गोले तामाङ, त्यस्तै गरी सहसचिव सञ्चिता थापा मगर हुनुहुन्छ, त्यस्तै गरी कलाघर सिन्धुलीका स्थापनाकालका सदस्य कलाकार निरुता लामा हुनुहुन्छ, त्यस्तै गरी सदस्य कलाकार पार्वती थापा मगर हुनुहुन्छ, त्यस्तै गरी हाम्रो कलाकार बहिनी कुसुम नेपाली हुनुहुन्छ।
नमस्ते। नमस्ते। नमस्ते लास्सा। नमस्कार। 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 लास्सो फ्याफुल्ला।
र अहिले चाहिँ हामी यात्रामा छौँ भनौँ न।
अनि हजुरहरूको गीत त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा निकै प्रख्यात छ होइन? कसरी सुरुवात गर्नुभयो सिन्धुली कलाघर? अनि अस्ति महोत्सव पनि गर्नुभयो, तपाईँको ठाउँ पनि मैले सबै घुमेको छु, नेपालको नक्सा जस्तै म्याप बनाउनु भएको रहेछ होइन?
हजुर हजुर,
यो कसरी परिकल्पना भयो? अनि दाई हुनुहुन्थ्यो एउटा दाई, कहाँ हुनुहुन्छ उहाँ?
हाम्रो अध्यक्षज्यू चाहिँ जसले परिकल्पना गर्नुभयो हाम्रो यो दिदीबहिनीहरूको टिमलाई चाहिँ एक भएर अहिले यो ठाउँसम्म ल्याउनको लागि अहोरात्र उहाँले चाहिँ पर्दा पछाडि नै रहेर साथ दिइरहनु भएको छ। हामीलाई गाह्रो साह्रो अप्ठ्यारो हरेक कुरामा साथ दिनुहुने हाम्रो आदरणीय कलाघर सिन्धुलीका अध्यक्षज्यू नेपाली बाबु सुमन सर, उहाँ चाहिँ अहिले निर्माणको काममा नै व्यस्त हुनुहुन्छ। प्रायः जसो कार्यक्रमहरूमा चाहिँ हामी हिँड्ने गरेका छौँ र कसरी सुरुवात भयो यो एकदमै लामो छ भन्नको लागि होइन, एउटा जोस जाँगर र अलिकति मान्छेमा इच्छा होइन, इच्छा शक्तिको कारणले गर्दाखेरि र पछिल्लो समयमा चाहिँ नौमती बाजामा अलिकति फरक तरिकाले यसलाई नयाँ ढङ्गबाट अगाडि बढाउँ भन्दाखेरि चाहिँ हामीले छोरी चेलीको टिम बनाएका छौँ। र योभन्दा अलावा चाहिँ हाम्रो सिन्धुली जिल्लामा सिन्धुलीगढी नजिकै राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर बन्दैछ र मेन हाम्रो गुरु योजना भनेको चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय निर्माण गर्ने नै हो।
जस्तो हजुरहरू कसरी हजुरहरूलाई निम्तो गर्नु पर्यो भने कसरी गर्ने?
निम्त गर्नु पर्यो भने हामी चाहिँ कस्तो भने सानो ठुलो जस्तोसुकै कार्यक्रमहरूमा पनि सहभागी हुन्छौँ। मेला महोत्सवदेखि लिएर बिहे व्रतबन्ध शुभ कार्यहरू हरेक ठाउँमा यहाँले निम्त गर्नुभयो भने सिन्धुली कलाघरको यो टिम उपस्थित हुन सक्छौँ। र यहाँहरू यदि सिन्धुली कलाघरको बाजा लगायत हामीले चाहिँ सडक नाटकहरू पनि गर्छौँ, नृत्यहरू पनि गर्छौँ र त्यस्तै गरी लाइभ दोहोरीहरू पनि गाउने गर्छौँ होइन। अनि बाजाको लागि यदि यहाँहरूलाई पनि बोलाउन मन छ, हामीसँग रमाउन मन छ भने यहाँहरूलाई म सम्पर्क नम्बर छोड्न चाहन्छु, टिप्नु होला।
9861150122, फेरि भन्छु 9861150122मा फोन गरेर यहाँले हामीलाई सम्झिन सक्नुहुन्छ।
देश तथा विदेश जहाँ पनि जान तयार हुनुहुन्छ?
तयार छौँ हामी। योभन्दा अघिल्लो वर्ष चाहिँ बाजा बजाउनकै लागि भनेर बाहिर देश हङकङसम्म पुगेका थियौँ र त्यस्तै गरी इन्डियाका विभिन्न ठाउँहरूमा, यता हाम्रो उत्तराखण्ड देहरादुनदेखि लिएर पन्जाब होइन, सबै ठाउँमा बोलाउनु भएको ठाउँ जतिमा हामी पुगेका छौँ। र बाजागाजा बजाउने सँगसँगै अहिले पछिल्लो समयमा चाहिँ हामीले आफूले सिकेका कुराहरू सिकाउन पनि थालेका छौँ र सिकाउनको लागि हामी ट्रेनर भएर चाहिँ रामेछाप अनि दोलखाजिरी, त्यस्तै गरी काभ्रे अनि यता प्युठानमा पनि भर्खरै तालिम सम्पन्न गरेका छौँ। र यदि यहाँहरूको पनि आफ्नो केही समूह बनेर गाउँपालिका, नगरपालिका अथवा कुनै समूहले चाहिँ बाजा तालिमको लागि पनि योजना गर्दै हुनुहुन्छ भने पनि सम्झिन सक्नुहुनेछ। हामी सहज ढङ्गबाट यहाँहरू माझमा उपस्थित भएर हामीले सिकेका सिपहरू चाहिँ यहाँहरू माझमा बाँड्न सक्छौँ।
हजुरहरू बजाउन मात्रै नभई उहाँ हजुरहरू गीत गाउन पनि एकदम प्रख्यात हुनुहुन्छ।
हजुर,
ल एकैछिनमा छोटो केही यसो गीत गाइ गुनगुनाइदिनु न।
हाम्रो चाहिँ सिन्धुली कलाघरकै आफ्नै गीत पनि छ। हाम्रो कलाघर सिन्धुलीका अध्यक्षज्यू नेपाली बाबु सुमन सरको शब्द सङ्गीतमा रहेको गीत अनि अध्यक्षज्यू र अनि मैले स्वर दिएको छु। त्यसमा चाहिँ हामी थोरै कलाघरकै गीत गाउँछौँ है त।
ल हुन्छ।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यो बनाउन कला सङ्ग्रहालय, बाटैमा पर्छ हजुर सिन्धुली गढी, नागबेली बाटो हुँदै आउनु मोटर चढी, हावा सरार झन्डा फरार घुम्नलाई आउनु होला सिन्धुली कलाघर, ए घुम्नलाई आउनु होला सिन्धुली कलाघर। धन्यवाद।
ल छोटो समयमा निकै मिठो गफ भयो होइन।
हजुर,
हजुरहरूको केही छ अन्तिम हाम्रो धादिङवासीहरूलाई सुनाउनु पर्ने?
धादिङवासीहरूलाई विशेष त धादिङले हामीलाई धेरै माया गर्नुहुन्छ। पहिले नै हामी धादिङ जिल्लाको विभिन्न ठाउँहरूमा कार्यक्रममा सम्झिनुहुन्छ, आइरहन्छौँ र धादिङले मात्र नभएर समग्र नेपालले र नेपालभन्दा बाहिर देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि माया गर्नुभएको छ र यो माया सद्भाव सदैव रहिरहोस्। यहाँहरूको आशीर्वादले गर्दा नै हामी यो ठाउँसम्म आइपुगेका छौँ। हाम्रो सङ्घर्ष होइन, यहाँहरूले हौसला दिनुभएको कारणले गर्दाखेरि र हामीले बनाउँदै गरेको राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली जिल्लामा निर्माण हुँदै गरे पनि समग्र नेपालीको साझा सम्पत्ति हो। पछि राज्यको नाउँमा रहने गरी हामीले अहोरात्र खटिरहेका छौँ। निस्वार्थ ढङ्गबाट एउटा सङ्ग्रहालय निर्माण गर्दैछौँ, जुन सङ्ग्रहालयले चाहिँ नेपालको सबै ठाउँहरूको प्रतिनिधित्व सँगसँगै विदेश एउटा ओल्ड आर्ट हाउसको रूपमा चाहिँ हामीले बनाउँदैछौँ। हाम्रो सङ्ग्रहालय निर्माणको उद्देश्यहरू चाहिँ म यहाँलाई प्रस्ट्याउन चाहन्छु। हामीले चाहिँ विश्वका 195वटा देशको नमुना कला मार्फत, फलामको कला मार्फत चाहिँ कलाघरमा सजाउनेछौँ। त्यस्तै गरी हामीले नेपाली कला संस्कृतिको खोजी अनुसन्धान गर्नको लागि र यसलाई संरक्षण गर्नको लागि एउटा सांस्कृतिक विद्यालय पनि बनाउँदैछौँ र सँगसँगै पछि कलाकारहरूलाई चाहिँ अलिकति पछिल्लो समयमा चाहिँ राज्यबाट अलिकति व्यवस्था भइरहेको बेला होइन, बुढेसकाल लागिसकेपछि उमेर हुन्जेल नाच्ने गाउने आफ्नो ठाउँमा छ, बुढेसकालमा अलिकति सहाराविहीन हुँदाखेरि सहाराको लागि हामीले कलाकार आश्रम पनि बनाउँदैछौँ र यो चाहिँ हाम्रो मात्र नभएर समग्र नेपालीको हक हो, समग्र नेपालीको साझा सम्पत्ति भएकोले गर्दाखेरि सिन्धुलीमा निर्माण भए पनि जुनसुकै ठाउँबाट यहाँले सहयोग गर्न सक्नुहुनेछ र यहाँहरूको साथ पनि रहन्छ भन्ने अपेक्षा गरेका छौँ। सँगसँगै हाम्रो कला गतिविधिहरू हेर्नको लागि, हामीलाई नजिकबाट निहाल्नको लागि चाहिँ हाम्रो सिन्धुली कलाघर युट्युब च्यानल पनि छ, त्यो च्यानलमा पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी कलाघर भिजिट गर्न पनि आउन सक्नुहुनेछ। हामीले अहिले अवलोकन गर्नको लागि धेरै चिजहरू बनाएका छौँ। ऐतिहासिक सिन्धुलीगढीबाट नजिकै कमलामाई नगरपालिका वडा नम्बर 3 भन्ज्याङ पोखरी चपौलीमा निर्माण हुँदैछ अनि अवलोकनका लागि पनि हामीले ढोका खोला गरिसकेका छौँ। यहाँहरू आउन सक्नुहुनेछ। घुम्नै पर्ने ठाउँ, पुग्नै पर्ने ठाउँ राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर आउनुहोला।
ल हजुरहरूलाई पनि धादिङमा सब फेरि पुनः स्वागत गर्दै समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।